नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका म राधा आचार्य। हामीले यस कार्यक्रममा देशका कला क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर रमाइलो कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यही कुराकानीलाई निरन्तरता दिने क्रममा एक दशकदेखि गायन क्षेत्रमा लागेर आफ्नो भिन्न स्थान कायम गरिसक्नुभएका कलाकार कृष्ण समीप सुवेदी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कृष्णजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद। हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक हार्दिक स्वागत र मेरो साङ्गीतिक नमस्कार पनि।
कसरी दिनहरू बित्दैछन् आजभोलि?
दिनहरू यति बेला अलि व्यस्त छु म। मेरो पर्सनल घरायसी कामकाजसँगै मेरो नयाँ गीतहरू, जस्तो मैले यतिखेर अलिकति भेरिएसनमा काम गर्न खोजिरहेको छु। लोकगीत, आधुनिकहरू, पप गीतहरू, विभिन्न किसिमका गीत सङ्गीतहरू रेकर्डिङ, जस्तो भर्खर मात्र अलिकति जल्दी बल्दी चर्चित गायिका मिलन अमात्यको आवाजमा मैले लोकगीत हो तर त्यसलाई हल्का फ्युजन गरेर अलिकति एक्स्ट्रा रूप दिने कोसिस गरेको छु। सायद मिलन अमात्यजीको पहिलो पटकको गीत पनि हो यो, अलिकति छुट्टै रङको। त्यो लगायत जस्तो अन्य गायक गायिकाहरूको लागि तिजको गीत र मेरो आफ्नै सोलो गीतहरूको लागि पनि एकदम तयारीमा जुटिरहेको छु।
कसरी आइपुग्नु भयो क्षेत्रमा?
यो सबभन्दा पहिलो त रहर नै रहेछ होइन। रहर भइसकेपछि एउटा हुन्छ नि, इच्छा भयो बाहेक कति कति भने जस्तो मैले सम्पूर्ण मेरो पारिवारिक फ्यामिली पुरै बिजनेस ब्याकग्राउन्डमा होइन, तर पनि त्यो एउटा मनको इच्छाले गर्दा म साङ्गीतिक बजारभित्र हुन पुगेँ। अन्तर्हृदयको एउटा चाहना नै हो।
कसरी सपोर्ट भयो त? अरू सबै बिजनेसमा तपाईँ यो पेसामा आउँछु भन्दाखेरि त्यति बेला त्यति कमाइ पनि हुन्थ्यो हुँदैन थियो बिजनेसमा जस्तो?
एकदम सही कुरा उक्काउनु भयो र मैले पहिलो सङ्घर्ष नै मेरो घरबाट सुरु भएको हो। न त मलाई सहयोग भयो न त असहयोग भयो होइन। त्यस कारण मैले पहिलो सङ्घर्ष घरबाट सुरु गरेँ। जस घरबाट के भने सबै पारिवारिक ब्याकग्राउन्डमा भएको हुनाले सर्वप्रथम म्युजिकमा नलाग्ने नेपालको अवस्था मेरो बुवाले बुझ्नुभएको। मेरो बुवा शिलङमा बस्नुभएको। शिलङमा बस्दा पनि उहाँले नारायण गोपाल, धर्मराज थापा, तारादेवी लगायत विभिन्न गायक गायिकाहरूलाई आसाममा बोलाएर कार्यक्रमहरू, कन्सर्टहरू गरिरहँदाखेरि बुवाले त्यहाँको त्यो कलाकारको वास्तविक भित्री जीवन पूर्ण थाहा पाउनु भएको हुनाले मलाई त म्युजिकमा नलागे अलिकति अप्ठ्यारो हुन्छ, अलिकति बाहिर देख्दाखेरि राम्रो देखिए पनि, एउटा सेलिब्रेटीको रूपमा देखिए पनि भित्रको जीवन अलिकति फोक्रिएको हुन्छ, त्यस कारण त नलाग भनेर बुवाले मलाई बच्चादेखि भन्नुहुन्थ्यो। तर त्यही त हो नि, अब मनको इच्छाले।
10-12 वर्षको यो सङ्घर्षलाई छोटकरीमा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
एकदम राम्रो, केही कुराहरू तिता, केही कुराहरू मिठा, समग्र तितो र मिठोको मिश्रणबाट एउटा जिन्दगीमा अझै अगाडि बढ्ने एउटा गोरेटो भेटिँदो रहेछ।
हामी सुरुमा एउटा गीत सुन्छौँ।
कस्तो हुन्छ, म मेरो पछिल्लो एल्बममा आएको एउटा सामिप्य एल्बमको गीत छ, मेरो शब्द सङ्गीतमा तयार भएको र म आफूले गाएको छु। सामिप्य एल्बमको यो गीत सधैँ गुनगुनाउँछु।
हुन्छ।
मेरो कल्पनामा आउने, मेरो सम्झनामा आउने मान्छे तिमी, मेरो कल्पनामा आउने मान्छे तिमी, मेरो जिन्दगीमा आए कति खुसी हुन्थ्यो जीवन, कति मिठो हुन्थ्यो जीवन, कति खुसी हुन्थ्यो जीवन, कति मिठो हुन्थ्यो जीवन।
कतिवटा एल्बम गर्नुभयो?
मेरो यो सामिप्य एल्बमसँग मेरो 8औं एल्बम हो। यसभित्र मेरो फर्स्ट एल्बम 2062 सालमा लोक पप देउरालीबाट गरेको थिएँ। 2064 सालमा फेरि दोहोरीतिर आएँ। पहिलो लोकदोहोरी शिशिर बतास, जुन एल्बम एकदम चर्चित बन्यो, शिशिर बतास मेरो यतैको मायाले पनि कता छ। त्यसपछि लगालग मैले कोरियाको चक्कर, मेरा आँखामा, बिहानीको काम गरेँ लोकगीतको होइन। त्यसको बिचमा कलेक्सन आधुनिक गीतमा पनि मैले काम गरेको थिएँ। त्यसपछि मेरो केही कारणले मेरो 2 वर्ष ब्याक भयो, अलिकति म ओझेलमा परेँ। त्यसपछि सामिप्य एल्बम लिएर आएँ र एउटा पप दोहोरी मनको तिर्खा मेट्न सुषमा कार्की, म आफै पनि नाचेको छु, एकदम रुचाइदिनु भयो। र यो जुन भर्खर पनि गाएँ मैले गीत, यो गीत पनि मेरो युट्युबमा अराउन्ड 2 लाखको भ्युवर्सहरू हुनुहुन्छ, एकदम राम्रो भइरहेछ दिनानुदिन। यस म कस्तो लाग्छ भने अलिकति नाच्ने भन्दा पनि बाँच्ने काम गर्न सकौँ, मेरो चाहना हो।
दोहोरी आधुनिक दुइटै गीत गर्नुहुन्छ, आफूलाई कुन गीत गाउँदा अलिक सहज महसुस गर्नुहुन्छ?
पहिला मलाई लोकगीतमा कम्फर्टेबल लाग्थ्यो, आजभोलि खोइ किन मलाई त्यो आधुनिक अलिकति लोक आधुनिक टाइपको अलिकति लोक पप टाइपको गाउँदाखेरि भित्रबाट त्यो फिल भर्ने मौका पाउँछु।
मोडलिङ पनि गर्छु भन्नुभएको छ होइन? आजभोलिका म्युजिक भिडियोहरू कतिको ठिक छन् जस्तो लाग्छ?
होइन, त्यो त आफ्नो आफ्नो एउटा परिधिभित्र रहेर आफ्नो आफ्नो एउटा कन्सेप्टमा तयार गर्नुहुन्छ। तर म मोडलिङ भन्दा पनि म एउटा सिङ्गर नै हो, कम्पोजर नै हो। तर पनि आफ्नो केही गीतहरूमा मैले एउटा ठिक छ आफू गरौँ न भन्ने उद्देश्यले मात्र हो, नत्र त्यस्तो एउटा पेसेवर मोडलको रूपमा पनि होइन। र भिडियोप्रति म सहमत छैन, किनकि एउटा धारणा के छ, सोचाइ के छ भने हो, किन समयअनुसार हामी अगाडि हिँड्नुपर्छ, किनकि हामीले इन्टरनेसनल म्युजिकसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। र पनि हामीलाई जति चाहिन्छ त्योभन्दा बढी खुलेका हो कि जस्तो लाग्छ मलाई।
स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको हिँड्नुहुन्छ?
म हिँड्छु। ए
कृष्ण समीप सुवेदीको माग स्टेज प्रोग्राममा आधुनिक गीत गाउने गायक हो अथवा दोहोरी गीत गाउने गायक हो भनेर माग हुन्छ?
मेरो अनौठो छ यहाँभित्र परिचय पनि, जस्तो एउटा म एमसी पनि गर्छु, प्रोग्राम कन्सर्ट पनि गर्छु, म चलाउँछु होइन। त्योसँगै धेरै कुराहरू म पहिला त म लोकगीतबाट सुरु गर्छु होइन। मेरो लोकगीतै नै मेरो लागि परिचय बनेको छ, लोकगीतबाटै मैले आफ्नो आइडेन्टिटी बनाएको छु भने लोकगीत मेरो पहिलो नै हो। त्यसको अलावा मैले लोकगीत र अर्को कुरा स्टेजमा आखिर लोकबेसकै गीतहरू गाउनुपर्छ, किनकि नाच नचाउनुपर्छ, नचाउनुको लागि लोकगीत नै काफी छ। त्यसको अलावा मैले टिप्सको रूपमा मेरो आधुनिक गीत पनि सुनाउने गरेको छु।
कतिको हिँड्नुहुन्छ स्टेज प्रोग्राममा चाहिँ?
नै त्यति धेरै धुमधाम त्यति साह्रो पनि हिँड्दिनँ र कम पनि छैन, एउटा नर्मल लेभलमै म हिँडिरहेको, महिनाको दुई चारवटा कन्सर्टहरू मैले गरिरहेको हुन्छु।
देश विदेश चाहिँ कतिको गर्नुहुन्छ?
त्यो देश विदेशबाट त्यस्तो मेरो आफ्नो कारण पनि छ केही कुराहरू होइन, म विदेशतिर त्यस्तो घुम्न पाएको छैन, देशमा चाहिँ सबै घुमेको छु।
कतिवटा देश जानुभएको छ बाहिर चाहिँ?
नै देश त विदेशतिर घुम्न पाएको छैन, देशमा पुरै घुमेको छु।
ए, हामी फेरि एउटा गीत सुन्छौँ।
मेरो यो सामिप्य एल्बमको होइन, ए सामी उसको भर्खर यसको भिडियो पनि बनाउने तयारीमा छु। एकदम फन्नी टाइपको रमाइलो गीत छ, नेपालको चित्रण गरिएको गीत पनि हो। पोखरा जाने घुम्ती छ बाटो बटौली भिरालो सुरु गर्छौँ। पोखरा जाने घुम्ती छ बाटो, पोखरा जाने घुम्ती छ बाटो, बटौली भिरालो, बटौली भिरालो, बटौली भिरालो, बटौली भिरालो। बालापनदेखि लाएको माया, बालापनदेखि लाएको माया, तिम्रै छ पिरालो, तिम्रै छ पिरालो।
एउटा दोहोरी गायक भएको नाताले लोक दोहोरी भनेको के जस्तो लाग्छ?
लोक दोहोरी त अब एउटा दोहोरीभित्र सवाल जवाफ हुन्छ, तर स्पेसल लोकगीत भनेको हाम्रो समाजको चित्रण हो। किनकि चाहे त्यो मिलन होस्, चाहे बिछोड होस्, चाहे दुःख, चाहे सुख, चाहे समाजका कुरीतिहरू हुन्, चाहे एउटा सचेतनाका कुराहरू हुन्, हरेक कुराहरू पहिलोचोटि प्रतिबिम्बित हुने क्षेत्र र सङ्गीत भनेको लोकगीत हो। लोकगीत एकदम ठुलो छ। यसको परिभाषा मैले त्यसरी यही परिभाषा कोड त छैन, तर पनि आफ्नो आफ्नो लागि लोकगीत हाम्रो आफ्नै गीत हो, जहाँभित्र हाम्रा सबै कुराहरू समेटिएका हुन्छ।
भविष्यमा के गर्ने योजना छ गायन क्षेत्रमा लागेर? यही छोड्छु अथवा पछि म केही गर्छु, यसमा हाम्रो जीविकोपार्जन गर्न सक्ने अवस्था छैन भन्ने लाग्छ कि होइन म गर्छु जस्तो लाग्छ?
अब जीविकोपार्जनको लागि त विभिन्न विकल्पहरू अपनाउनुपर्छ। विकल्पसँगै जस्तो अब लोकगीत छोड्ने भए त मेरो यो उमेरमा म सायद अमेरिकातिर हान्नुहुन्थ्यो होला, सायद युकेतिर हान्नुहुन्थ्यो होला, म जान पनि सक्थेँ होला होइन। अब तर पनि त्यो नसाले मलाई छोडिरहेको छैन र अब सायद गीत सङ्गीतमा छोड्दिनँ होला, तर गीत सङ्गीतको साथमा अन्य केही कुरा पनि अपनाउँछु, किनकि जति हिट भए पनि, जति चर्चित भए पनि नेपालमा अलिकति साङ्गीतिक क्षेत्रबाट बाँच्ने आधार चाहिँ बलियो छैन। त्यसले गर्दा अरू केही विकल्पको साथमा पनि गीत सङ्गीतलाई म छोड्दिनँ।
नयाँ कलाकारहरूलाई अहिले आउन पनि अलिक गाह्रो छ भन्छन्, तपाईँले सुरुमा चाहिँ सङ्घर्ष कतिको गर्नुभयो?
एकदम सङ्घर्ष त हरेक ठाउँमा, हिजोको नयाँलाई होस्, आजको नयाँलाई होस्, चाहे भोलिको नयाँलाई होस्, सङ्घर्षबाट नै एउटा साङ्गीतिक करियर सुरु हुन्छ। सङ्गीत त एकदम गर्नुपर्छ र पनि हरेस खानु हुँदैन। लगनशील, मेहनती र नियमित काम गऱ्यो भने साँच्चीकै सफलताको स्वाद चाख्न पाइन्छ। मेरो पालामा अलिक सजिलो थियो। जस्तो 60-65मा के थियो भने गीतहरू फ्लप भए पनि 20-25 हजार, 30 हजार सिडी अडियोहरू बिक्री हुन्थे, त्यसले गर्दा पनि सजिलो हुन्थ्यो। अहिले चाहिँ अब हामीहरूले 1 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाखसम्म हामीहरूले इन्भेस्ट गर्छौँ गीत सङ्गीतमा। रेकर्डिङमा 25-30 हजार, भिडियो बनाउँदा 1.5-2 लाख खर्च गर्छौँ, तर त्यो प्रतिफल छैन र पनि हामीहरू उभिन्छौँ, उही कन्सर्टले बाँचेका छौँ।
अलिकति अप्ठ्यारो चाहिँ छ।
अहिले आउने नयाँ कलाकारहरूले कतिको सिकेर आए जस्तो लाग्छ? दुःख लाग्छ कि लाग्दैन?
छैन छैन, न दुःख लाग्छ। गाउँमा जस्तो एउटा रेडियोमा गीत सुन्नुहुन्छ, टेलिभिजनमा गीत सुन्नुहुन्छ, हेर्नुहुन्छ र म पनि यस्तै बनाउँछु भने त्यो भिडियोको कपी माइन्डमा लिएर आउनुहुन्छ, जसले गर्दा अगाडि हिँड्न सकिन्न। त्यसपछि अहिलेको नयाँ कलाकारहरू धेरै पनि एउटा गीत गरेपछि अर्को गीतमा रिपिट भएको, दोहोरिएको पनि देखेका छैनौँ। त्यो सबै कारण के हो भने एउटा सिक्नुको अभाव पनि हो। र त्यो म के भन्छु भने म यदि अगाडि जाँदैछु भने त्यो बाटो कतिको सफा छ अथवा खन्नुपर्ने छ कि अथवा त्यसलाई के मर्मत गर्नुपर्ने छ कि कतिको क्लियर छ, त्यो बाटोको बारेमा हेरेर मात्र हिँड्न सक्यो भने अगाडि पुगिन्छ। नत्र हचुवाको भरमा हिँड्यो भने त्यो चोकबाडा गल्लीभित्र छिर्दाखेरि कहाँनिर कुन घरको बाटो कताबाट जाने थाहा हुँदैन।
नयाँ कलाकार आएको अहिले त्यसो सन्तुष्ट हुनुहुन्न तपाईँ?
छैन, होइन, सन्तुष्ट छु, नयाँ आउनुपर्छ, तर पनि जानेर बुझेर आउनुहोस् भन्नु
आउनुभएको छैन त्यस्तो?
सबैलाई भन्दिनँ, केही केही साथीहरू हुनुहुन्छ, अब कतिपय चर्चामा पनि हुनुहुन्छ होला, तर उहाँहरू ज्ञानको अभावमा हुनुहुन्छ, त्यो चाहिँ 100% हो।
हामी थोरै पारिवारिक कुरा गर्छौँ।
हजुर,
पारिवारिक कुरा गर्नुभन्दा अगाडि फेरि एउटा गीत सुन्छौँ।
जुन गीतले मलाई एउटा दिशानिर्देश गरेको थियो, मलाई कृष्ण समीप सुवेदी भनेर साङ्गीतिक फाँटमा चिनाएको थियो। 2064 साल मङ्सिर 24 गते रिलिज भएको गीत हो, मेरो पहिलो लोकदोहोरी गीत, यही सुनाउँछु। हे कस्तो आयो जीवनमा मोड, न त मिलन न हुन्छ बिछोड, शिरशिर बतास शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ, शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ।
पारिवारिक कुरा गरौँ, को को हुनुहुन्छ परिवारमा?
परिवारमा ठुलो परिवार छ मेरो, मेरो मम्मी आमा, मेरो दाईहरू भाउजूहरू, मेरो परिवार सबै हामीहरू सगलमा छौँ, रमाइलो छ।
कति सालमा विवाह गर्नुभयो?
म विवाहको चाहिँ मेरो एक्सिडेन्टली घटना छ। अब मेरो बुवा बिरामी हुनुभयो र मैले अलिकति छिटो बिहे गरेको, मेरो 63 सालमा।
लभ म्यारेज एरेन्ज म्यारेज के थियो?
होइन, लभको त थाहै थिएन बरु, अहिले लाग्छ लभ यस्तो उस्तो सबैको देख्छु, फेसनेबल लभ, फेसबुकमा अफरहरू आउँछन् अथवा कति साथीहरूले एउटा स्टेजको आधारमा अथवा कतै एउटा सङ्गीतले पारेको प्रभाव होला, कुरा गर्दाखेरि बल्ल लभ भन्ने कुरो यस्तो हुँदो रहेछ जस्तो लाग्छ। मेरो विवाहमा त्यो लभ भन्ने मलाई के हो थाहा नै थिएन।
सानै हुनुहुन्थ्यो क्या?
के भनौँ,
बच्चाहरू कतिजना हुनुहुन्छ?
मेरो सानो बाबु नानी दुइटा छ,
दुईटा हुनुहुन्छ, सानै हुनुहुन्छ, दोहोरी बुझ्ने बेला भएको छैन त्यसो भए।
एकदम सानो छ। दोहोरी भन्दा गीत सङ्गीत त उनीहरूले बुझ्छ, अहिले त्यो प्रभाव नसामा हुँदो रहेछ, एउटा ब्लडमा पनि हुँदो रहेछ रगतमा, होइन, गुनगुनाउँछन्। एउटा मेरो छोरीको कुरा छ, सानो छ, तर उसले मेरो लागि गीत बनाएको छ, कम्पोज गरिदिएको छ। म त्यो गीत सुन्दाखेरि म आफै आश्चर्यचकित परेँ, निकट भविष्यमा मेरो छोरीले कम्पोज गरेको गीत गाउँदैछु मैले।
अहिले दुईजनाको कुराकानी कतिको हुन्छ? मैले अलिक छिटो बिहे गरेछु, हाम्रो लभ पढ्नु पर्थ्यो अथवा केही हुन्छ नि, लभका कुराहरू चाहिँ कतिको हुन्छ?
नै होइन, त्यो हुँदैन, मलाई अहिले आएर ठिक लाग्छ क्या, किन भन्दा जे चिज पनि टाइममा हुनुपर्दो रहेछ। किनकि म अहिले यो यङ छु, तर मेरो बाबु नानीहरू लगभग हुर्किसक्यो भनेपछि मेरो लागि त्यो एउटा पछिको लागि फाइदा पनि हो, किनकि टाइममा भयो भने भोलि बिहान हरेक कुराहरू हस्तान्तरण गर्दा पनि धेरै सजिलो हुँदो रहेछ। जस्तो अरू देखासिकी भन्दा पनि मेरो लागि मलाई त्यो एकदम ठिक हो, मलाई भगवान्ले नै त्यस्तो गराइदिएको जस्तो लाग्छ, म एकदम सन्तुष्ट छु।
पहिला त सन्तुष्ट हुनुहुन्न थियो, सबैजना बिजनेसमा हुनुहुन्थ्यो भन्नुभएको थियो। अहिले चाहिँ परिवारहरू कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँबाट?
अहिले त त्यो साङ्गीतिक रूपले पनि सबै सन्तुष्ट हुनुहुन्छ। जस्तो पछिल्लो क्रममा मेरो बुवाले अब जब लागिसकेपछि अब त राम्रो गर भन्ने किसिमले भन्नुभएको थियो, तैँले तेरो गीतहरू, मलाई बुवाको शब्द कोट गर्दैछु, तेरो गीतहरू अलिकति जति बुझ्यो उति बुझ्ने खालको, अलिकति ढिलो बुझ्ने खालको र जति पछि भयो उति मिठो हुने खालको हुन्छ, गहिराइमा हुन्छ होइन। तर तैँले अब अहिलेको बजार अलिकति नक्कली छ बाबु, तैँले अलिकति त्यस्तै गीत गर, अलिकति झ्याट्ट सुन्दा बित्तिकै पछि नमिठो होस्, तर झ्याट्ट सुन्दा बित्तिकै राम्रो मान्छेलाई वा वा भन्ने किसिमले गर्दै, किनकि अलिकति जमाना नक्कली छ भन्नुभयो। अनि मलाई बुवाले त्यही भनेको आधारमा मैले गीत गरेको थिएँ, मनको तिर्खा मेट्न, मैले सिठी बजाउँछु निर्माया तिमी आउनु भेट्न, त्यो गरेँ, एकदम राम्रो चल्यो, एकदम हिट भयो।
म्याम चाहिँ के गर्नुहुन्छ?
समय गर्नु कि के भन्नु, अब पारिवारिक त्यो पृष्ठभूमिसँग म एउटा आधा आधी जोडिएको छु, बिजनेस गर्नुहुन्छ।
बिजनेस नै गर्नुहुन्छ। यो म्युजिकतिर चाहिँ इन्ट्रेस्ट कतिको देखाउनुहुन्छ?
एकदम मैले केही कम्पोज गरेँ अथवा गीत लय बनाएँ, मैले शब्द बनाएँ, शब्द कोरेँ, कसैको गीतमा काम गरेँ भने मैले पहिला सुनाउने मेरो पहिलो श्रोता र पहिलो निर्णायक पनि हो, एकदम राम्रो कमेन्ट गर्छ। यो गीत यहाँ चाहिँ कहाँ यस्तो गरेर हुन्छ, जमाना यता मुख गइरहेको छ, अलिकति यसलाई चेन्ज गर्नु, यो शब्द चाहिँ यस्तो बनाउनु कि पहिलो कमेन्ट राम्रो कमेन्ट आउँछ र एकदम राम्रो आउँछ।
रेस्पोन्स राम्रो आउँछ त्यसो भए। हामी अब राजनीतिक कुरा गर्छौँ थोरै, त्योभन्दा अगाडि फेरि एउटा गीत सुन्छौँ।
त्यो मनको तिर्खा आउँछ है, जुन गीतले मलाई अर्को एउटा स्टेजको आइडेन्टिटी दिलाएको थियो, मान्यवती त्रिपाठीले साथ दिनुभएको थियो, शब्द सङ्गीत मेरो आफ्नै।
हुन्छ।
हे भुन भुन गर्छन् भमरा गाउँतिर लान्छु तिमीलाई म मेरै ठाउँतिर, मनको तिर्खा मेट्न, मनको तिर्खा मेट्न मैले सिठी बजाउँछु निर्माया तिमी आउनु भेट्न, हे म बोलाउँछु सुसेली हालेर तिमी आउनु भेट्न।
राजनीतिमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ?
म राजनीतिभित्र एकदम इन्ट्रेस्ट लाग्छु, तर राजनीतिमा लाग्दैन, तर इन्ट्रेस्ट चाहिँ लाग्छ।
भविष्यमा योजना छैन राजनीति गर्छु?
छैन, तर सचेत नागरिकले राजनीतिमा जानकारी राख्नुपर्छ भन्छु म, जानकारी, किनकि हामी यस्ता मान्छेहरू हल्का केही त्यस्तो जाने बुझेको त नभनौँ, एकैवटा अब देश धेरै कुराहरू घुम्दै गर्दाखेरि राजनीति सक्रिय भने मात्र देशको हरेक चिज सक्रिन्छ, राजनीति बिग्रियो भने हरेक देशको हरेक अवस्था बिग्रिन्छ। त्यसकारण राजनीतिक सप्राउनुपर्छ भन्ने हिसाबले मैले राजनीतिलाई नसा नसाबाट केलाउने कोसिस गर्छु। कति सफल कति असफल भन्ने कुरो त त्यो मैले त्यसमा बाहिर पनि ल्याउने कुरा होइन, तर पनि एकदम इन्ट्रेस्ट लाग्छ।
व्यक्तिगत रूपमा कुनै त्यस्ता खालका नेताहरू छन् मनपर्छ कि पर्दैन?
जस्तो पुरानो नेताहरूबाट त अब मलाई त्यस्तो लाग्दैन। जस्तो एउटा गिरिजाप्रसाद कोइरालाको अडान मन पर्थ्यो, पुष्पकमल दाहालको नेतृत्व, उनको जति विवाद भए पनि अन्ततः उनी मिलाउन सफल हुन्छन्। तर साँच्चीकै एउटा भिजन भएको नेतामा युवा पुस्ताबाट मलाई गगन थापा लाग्छ होइन, किनकि गगन उनले मौका पायो भने केही गर्न सक्थेला जस्तो लाग्छ, तर पाएका छैनन्। नत्र कम नेता जस्तो बाबुराम भट्टराईको पनि उनको योजना, उनको फ्रेमिङ राम्रो छ, तर पनि उहाँलाई एउटा राजनीतिको केन्द्रमा आफै सङ्घर्षरत हुनुहुन्छ, किनकि अब विभिन्न गुट उपगुटदेखि हरेक कुराहरूले प्रभाव पार्छ। त्यस कारण म नेपालमा त्यस्तो राजनीति गर्ने राम्रो मान्छे देख्दिनँ, तर यसैबाट केही गर्नुपर्छ।
अब बन्ने संविधानमा यो गायन क्षेत्रको लागि के कुराहरू समेटिदिए राम्रो हुन्थ्यो गायकहरूको लागि जस्तो लाग्छ, गायक गायिकाहरूको लागि?
त्यो त अब मैले एउटा म संयोगले एउटा पछिल्लो क्रममा एउटा इमेज च्यानलसँग पनि सम्बन्धित छु। मैले योसँग सम्बन्धित रहेको हुनाले भनेको, मैले मेरो प्रोग्राममा उकाली उकालीमा मैले सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाललाई ल्याएको थिएँ र मैले यही प्रश्न दोहोऱ्याएको थिएँ कि मन्त्रीज्यू, हामी नेपाली कला संस्कृति जस्तो एउटा राज्यको पाँचौँ अङ्गको रूपमा पनि हामीले घोषणा गर्न सकिन्छ अथवा नेपाली गीत सङ्गीतलाई अब आउने संविधानमा लेख्न सकिन्छ भन्दाखेरि उहाँले मलाई यही उत्तर दिनुभएको थियो कि सबै कुरा संविधानमा लेखिने हो भने संविधान त छोटो र लामो धेरै कुराहरू छोटोमा धेरै कुराहरू समेट्ने कोसिस गर्ने हो र यी कुराहरू हामीले संविधानमा समेट्न पर्दैन भन्नुभएको थियो। अलिकति उहाँले कतिपय कुराहरू बुझेर बोल्नु होला, कतिपय एउटा सङ्गीतभन्दा बाहिरको व्यक्ति भएको हुनाले उहाँलाई थाहा पनि नहोला। भनेपछि मलाई लाग्छ यो संविधानमा त्यस्तो लेखिनेवाला त छैन, तर उहाँकै भनाइमा भन्ने हो भने हामी नीति निर्माण गर्न सक्छौँ राज्य स्तरमा बसेर, राज्यका विभिन्न निकायमा बसेर गीत सङ्गीतको लागि यसको प्रतिलिपि अधिकारको लागि, हुन त प्रतिलिपि अधिकार 2059 छ ऐन होइन, त्यसलाई पनि कार्यान्वयन गर्न सके हामीलाई त्यही नै काफी छ। र पनि समय संस्कृति र जमाना अनुसारको हामीले नियम कानुन बनाउन सक्यौँ भने केही होला। राज्यले सकभर संविधानमा कोही न कहीँ कतै न कतै रूपबाट समेट्छ भन्ने आशामा चाहिँ छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
किनकि मैले सधैँ भन्ने गरेको कुरा म भनेको एउटा साङ्गीतिक चरी हो। मेरो पखेटा, मायाको पखेटा भनेको मेरो श्रोता दर्शक नै हो। त्यसकारण सधैँ मेरो माया गरिदिनुहोस् मलाई। मलाई गाली जसले माया गर्छ उसलाई गाली गर्ने पनि अधिकार छ। मैले कुनै दिन कहीँनिर कहीँ गएर बाटो बिराएँ भने मलाई आएर गालामा एक थप्पड हान्ने अधिकार पनि छ। कृपया तपाईँले मलाई माया गरिदिनु होला। म जुन रङमा आए पनि, चाहे लोकगीत, आधुनिक, पप अथवा भोलि बिहान म कुनै फिल्मको काम गर्न सक्छु होइन, त्यति बेला आए पनि म तपाईँको लागि एउटा साङ्गीतिक चरी बनेर आउने हो। कृपया माया गरिदिनु होला।
हामी छुट्टिने बेलामा एउटा गीत सुन्दै बिदा हुन्छ।
एउटा मलाई साह्रै मन छोएको गीत छ, जुन अलिकति एउटा माझीहरूको कथामा आधारित हो। मैले अलिकति गीतमा एउटा चेतनालाई पनि घुसाउने कोसिस गर्छु। जस्तो कोरियाको चक्करमा विदेश जाने सिलसिलामा फँसेका, कोरिया, जापान, अमेरिका जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ जाने बेलामा फँसेका पीडित नेपालीहरूको कथालाई बोलेको थिएँ। कोरियाको चक्करले फसायो, बर्बादी पार्यो, मलाई दुनियाँ हँसायो। यसैको अर्को नम्बरमा थियो माझी दाइको जिन्दगी। यो थोरै गुनगुनाउँछु। एउटा माझीको एउटा सम्पूर्ण जीवन कहानी छ। नौ गङ्गाको नारायणी, सात गङ्गाको कोशी, नौ गङ्गाको नारायणी, सात गङ्गाको कोशी, कर्म मेरो खोटी हो कि भाग्य नै हो दोषी, भन्देऊ सबैले। हो कर्म मेरो खोटी हो कि भाग्य नै हो दोषी, भन्देऊ सबैले। माझी दाइको जिन्दगी बित्यो बाह्रै मास खोलाको पानीमा, कहिले सुख भएन बरै दुखियालाई यो जिन्दगानीमा।
कृष्णजी, यति व्यस्तताका बावजुद पनि तपाईँको समय हामीलाई दिनु, यसका लागि धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो मित्र प्रतीक लामिछानेजीलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु र राधाजीलाई पनि, संयोगले राधा कृष्णको भेट भयो आज, तपाईँलाई पनि हार्दिक धन्यवाद। र जति पनि देश विदेशमा जति कार्यक्रम हेर्नु भएको छ, कृपया माया गरिदिनुहोस्, मलाई तपाईँको ठाउँसम्म बोलाउने कोसिस गरिदिनुहोस्। मैले यो वाक्य आज पहिलोचोटि तपाईँहरूसँग भन्दैछु। मैले कहीँ पनि म सम्मान गर्छु, चाप्लुसी गर्दिनँ, मेरो यो सिद्धान्त हो जीवनको, होइन। मलाई तपाईँले बोलाइदिनु भयो भने चाहे अमेरिका होस्, चाहे लन्डन होस्, चाहे क्यानाडा होस्, चाहे हङकङ होस्, जहाँ जहाँ हेर्नु भएको छ बोलाइदिनु भने तपाईँको ठाउँसम्म आउने र मेरो साङ्गीतिक जीवनहरू पस्किने कोसिस गर्नेछु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, आज हामीले गायक कृष्ण समीप सुवेदीसँग रमाइलो कुराकानी गऱ्यौँ। तपाईँहरूले पनि अवश्य मन पराउनुहुन्छ यो मलाई विश्वास छ। अर्को हप्ता नयाँ अतिथि अवश्य ल्याउनेछौँ। क्यामेरामा साथ दिनुहुने मित्र प्रतीक लामिछानेलाई धेरै धेरै धन्यवाद र सुटिङका लागि ठाउँ उपलब्ध गराइदिएकोमा संसारा रिसोर्ट ठमेललाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालिका म राधा पनि बिदा हुन चाहन्छु। नमस्ते।